Good morning everyone, फेरि अर्को भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज चाहिँ 2082 साल साउन महिनाको 24 गते, यानि कि साउने पुनि। आज चाहिँ रक्षाबन्धन तथा जनै पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना छ। आज म छु तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13, यो बबैदेखि वाल्नापट्टि अम्बापुरको लेकमा। आज चाहिँ हामीहरू रुकुमबाट आएका जीपसिंह, ठुलीबार्खु, दुली, घिउडुङ्गा, देउतखला लगायत सम्पूर्ण रुकुमेलीहरू मिलेर बरा पुज्ने कार्यक्रम हुँदैछ। बरा 12 भाइ बरा अनि एक बहिनी बोजू बराको आज देउता मान्ने कार्यक्रम छ। म त्यही जाँदैछु। अरू बगालहरू सबै अगाडि आइसकेछन्। हामीहरू तुलसीपुरबाट कीर्तबहादुरको कान्छो र म आएका छौँ। ल अब बरा पुज्दाखेरि के के हुन्छ त्यो जानकारी गराउँदै जानेछु। ल तपाईँहरू पनि भिडियोमा बनिरहनुहोला। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। अन्त्यसम्म हेरेर कस्तो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। ल उता वन समितिले यसरी घेरबार गरेको छ यहाँ। यो ठाउँ चाहिँ पहिला हाम्रा बाजे बराजेहरू नेपालगञ्ज नुन लिन जाँदाखेरि आएर यहाँ बासो बस्ने ठाउँ हो अरे। यहाँ ठुलो घर थियो ठुलो, त्यसमै बासो बसेर अनि नेपालगञ्ज आने जाने गर्नुहुन्थ्यो अरे। हाम्रो के छ पहिला आइसक्यो हो बगल?
अहिले आउनु
अहिले आइयो। नमस्ते मामा,
जानुहोस् त्यो ध्वजा
पूजा गर्न लागि नि बगाल पाइगयो नि?
खिर पाइगयो। खिर पाइगयो, रोटी हाल्यो।
हो, हामी त ढिलो गरेर जाउँ त। यहाँ ठुलो धर्मशाला थियो अरे पहिला, अहिले चाहिँ भग्नावशेषको रूपमा केही बच्या छैन, सबै गोदार बिदार पारेर कता कता गइसक्यो। ओहो सबेर आइएछ त भाइ।
हजुर।
ल ल भर्खरै आइँदैछ।
भर्खर भर्खर आउनुभयो?
ल यहाँ दुईवटा साँडा देखियो, ककस्काउने नि एउटा त ए यहाँ कुखुराहरू।
एउटा हाम्रो होला।
ओहो ढोक गऱ्यो दाइ, खै दाइ हाम्रो पुजारी दाइ। ल यो कुन कुन बराको देउता थान हो रे दाइ?
काँक्रा त्यो थियो त्यो
यो कैलो बडा
कैलु बरा। ल हाम्रो दाइ पुजारा दाइ कैलु बराको पूजाको तयारी गर्दै हुनुहुन्छ
यो सिन्चौटी राख्नु न। राख्नु।
हालेले भने।
यो बरको रुखमा।
ओ दाइ नमस्कार।
ओहो ओहो आइयो ती भाइ नि, यतै हुनुहुन्छ नि अझ?
म यहीँ छु, घरै छु।
ए ल ठिक छ। यता गादी बरा, मेन बरा भनेका गादी बरा, यहाँ चाहिँ पूजाआजा हुँदैछ। ओहो नमस्ते मामा, आज बुढाथोकी मामा पनि हाम्रो पूजामा सामेल होइजानु भयो त। पोरो त आउनुभएको थिएन कि?
पोरो आएको थिएन।
यो वर्षबाट आउनु लाग्नुभयो। ढोक गरेँ है कान्छो भयो। हाम्रो प्रधान कान्छो भयो भने अघि नै आइजानु भयो त।
म के भन्ने, म त हिजो अस्ति आएँ मान्छे, पहिला आइन्छु म त। सुन्नु पर्ने हो।
नमस्ते जेठान, हाम्रो पुजारा जेठान।
मेरो
क्या पुजारा हुनुहुन्छ नै?
म सिद्धो र चल्ल्या बोजू, सिद्धोलाई पुजिन आएँ, चल्ल्या बोजू यहीँतिर म त्यति पुज्नु।
मेरो चल्ल्या बोजू। हजुर, अब चल्ल्या बोजू यतै पुज्नुहुन्छ। चल्ला टाउको खानै पर्नुभयो तपाईँ।
हजुर, भेडाको मलाई सुक्दैन नि,
मिठो पनि मान्दैन।
किन मान्छु होइन।
ल हाम्रो जेठान
के धने ल्याइने हो?
पटाङ्ग्री जेठान हाम्रो चल्या बुजु
जय परमेश्वरी सत्य सत्य परमेश्वरीमा चोखला देवता परमेश्वरी बाई बराकी कन्या बोजू हुने
कहीँ बिहा नगरे।
कहीँ बिहा नगरिन, घरै भइकन कन्या देवता माने हुन्, कन्या बोजू हुन्।
मैले ध्वजा यहाँ ल्याएको छु, अरू तैसँग होला नि यो ध्वजा।
यो हजुरले
र त्यहाँ अलिअलि ऊ पनि भेटी पनि छ, त्यो अलिअलि गरेर दियो है सबैलाई।
यो भेटी चढाइदिनु मलाई त होइन। सबै हामी पुजारीहरू, सबै पुजारी पूजक सबैको आजको मुनि पुज्ने गरेका छौँ। चहला देवता हो मानव परमेश्वर सबैले सबै घरमा कल्याण होस्, होइन,
हजुर।
सबैको कल्याण होस्, हजुरको पनि कल्याण होस्। हामी पुजिरहनेछौँ, यो महिनामा सधैँ पुज्छौँ परमेश्वरी माना।
पहिला द्वन्द्वकालमा यस्तै देवताहरू मान्नुहुन्न भनेर मास्दै थानहरू भत्काउँदै गइयो। अहिले चाहिँ
अब सिर्जना गर्दैछु आज
फेरि नयाँ ठाउँमा नयाँ गाउँमा आएर हामीहरू फेरि देउता मान्दैछौँ। हामीहरू भनेका प्रकृति पूजक हौँ। देउता छन् छैनन् कसैलाई थाहा छैन, तर प्रकृतिले हामीलाई खाना लाउन सबै दिएको छ। त्यही भएर प्रकृति पूजक हामी प्रकृतिको पूजा गर्छौँ। त्यसैले चाहिँ देउता छन् छैनन् थाहा छैन, प्रकृतिले हामीलाई सबै हो खाने लाउन पुर्याइदिएको छ।
रक्षा गरोस् छ। त्यो ठुला रुख, ठुला ढुङ्गा, ठुला मूल पानी सहित पुज्ने हामी प्रकृति पूजक हौँ।
हजुर। अहो, पानी आउला आउला जस्तो छ, गाह्रो छ। आउँदा आउँदै बाटोबाट हाम्रो
जसले सत्य भने अलिकति खबर गर्दैन, सत्य बनिगयो एउटा नयाँ कल्याण भयो।
हो हो हाम्रो कर्णबहादुर कान्छा बाबु घरबाट तिरपाल बोकेर आइरहेको थियो।
ए हिँड्नु मात्रै चराएको छ दुई घरको अङ्कल, दुई घरको हिँड्नु मात्रै चराएको छ।
त्यही भएर चाहिँ
अन्त
जतै अलिअलि दियो कि यता दिए
पाल लान्छु क्या म।
पाल।
ल
हजुर, थान चाहिँ सहदेव बराको हो अरे। सहदेव बराले हामी सबैको रक्षा गरून्। अब यता चाहिँ एकान्तमा अगाडि बढ्ने अलिकति पुरै झ्याम्टै झर्याउटो रहेछ। उता चाहिँ सिद्धको पूजा गर्दै हुनुहुन्छ जेठानले। अनि पानी पनि बिहान फाटिएको थियो, अहिले चाहिँ दर्केर आइराखेको छ। तिरपाल ल्याइएर चाहिँ राम्रै बन्यो काम, नत्र गाह्रो होइजान्थ्यो। यहाँ खिर कहिले पाइगएर त रोटी पाक्दैछ। बान्ने ठाउँ भेटिन कि तल खुट्टामा बाँध्न भइजान्छ। त्यसरी अलिअलि अट्कायो जान्छ। पानी परेर गाह्रो बनायो।
दाइ ढोकरे
भाग्यमानी हो नानी।
दाइ कन्टेन्ट बनाउनु है, कन्टेन्ट। उयो पानी हेर्नु, पानी।
ल हाम्रो
तेल लाग्यो आउँछ त्यसो।
अनि दह्रो तरिकाले पर्ला जस्तो छ। हाम्रो पूजालाई बिथलिदिने सम्भावना देखियो, तैपनि तिरपाल लगाएर यहाँ रोटी खिर पाक्दैछ। नमस्ते आजु। आजले रोटी बनाउन लाग्नु भएको छ। हाम्रो कविता नानीले रोटी पोल्दैछ।
जुगाड भइरहेको त, जुगाड। पानी आयो, पानी। देउता रिसाइदियो क्या हो?
रिसा छैनन्, साउन पानी नपरेर अरू क्या पर्दो त।
त्यही त।
दुईटा छुट्याएर छ अरे, बसे पानी आइगएछ, पानी आउँदैन।
हजुर।
पानी आएर एउटा छट्टाले मलेवारीमा आउँदा भन्ने भनेर त अर्कोले मलेवारीमा दुईटैको छाता बोलाउँदा त्यो छोट्याएर आउनु यस्तो भयो आज। यसलाई बचाउनु खोज्यो यसलाई।
झन् त्यही हो, ती जाने हो।
धारा पनि यतै, छाता धारा पनि त्यतै, यता माथि मान्छे पनि रुझिहाल्यो कि होइन। त्यो कथा त कहिले कहिले सम्झिनु पर्ने त नि। सबै छाता ल्यायो नि बोला त त्यही पर्छ।
माथि सङ्लिँदै झर्दै गर्छ त पानी त। पानी दह्रो तालले पर्यो।
त्यो भान्जाले त्यहाँ धुरीको काम गरिरहेको छ माथि, ऊ माथि धुरीवाला काम गरिरहेको छ त्यसले।
धुरीवाला काम गरे नि,
मैन खामु,
किर्चा गरेर काम छ क्या नि, त्यही हो।
मैन खामु, मैन
बाँधेल ओइ बिले बाँधेल
तल बाने भइगयो त, त्यो समातिरहेर कहिले होला।
बाँध्ने हो हो त्यसै बाँध्न गइरहन्छ बरु। पानी दिनु पऱ्यो, आला दिनु पऱ्यो, त्यो उम्रिनु।
टाङ्न गएको। ए ल झऱ्यो झऱ्यो।
नै भन्नाले यहाँ नयाँ त यिनी हुन् त साना केटा नै भन्नाले यहाँ आया।
नयाँ भन्ने नि यहाँ यहाँ पोहोर आउनु भएको थिएन, अहिलेबाट आउनुभयो मामा, त्यही भएर पानी पऱ्यो क्या।
हो
एउटा मात्रै गरायो हुन्छ।
मामा यहाँ बासा बस्नु भएको छ, नुन लिन आयो होला।
हजुर। नै यो बाटो आइएन, यो बाटो आइएन।
ए कुन बाटो, नेपालगञ्जसम्म जानुभयो कि?
नेपालमा त 3 पटक डोको बोकेर गया उताबाट छिन्चो हुँदै।
ए छिन्चोबाट जानुभयो नि, यो बाटो हिँड्नु भएन त्यो भए।
यो बाटो हिँड्दैन,
ए यो बाटो पनि हिँड्दैन नि मामा हिँड्न त।
हिँड्थे यो बाटो पनि हिँड्थे, हामी हिँडेनौँ।
यहाँ त ठुलो धर्मशाला थियो अरे, यहाँ बासा बस्ने उ गर्ने, त्यो गर्दा गरे पहिलाले त्यही हिँड्ने गरे।
हुँदो हुँदो पहिलाले त्यो हामीलाई थाहा भएन। हामी ऊ गाह्रो बाटो उता सेतकुल भेरीको बाटो, भेरीका छेउछेउ।
बेरिया छेउछेउै। ए
पहिला टोली हिँड्थ्यो यहाँबाट, पहिला पहिला टोली हिँड्थ्यो होला यहाँबाट।
पहिला बाटो जाने टोली उता घोराइतिरबाट हिँड्थ्यो क्या, यहाँ यहीँबाट
यहाँ नेपालगञ्ज जाने टोली हिँड्ने बाटो हो यो।
नेपालबाट आउने, यताबाट आउने।
नेपाल अमिलो काटेर जाने।
ल हाम्रो तुलसीपुरबाट पनि एउटा जक्खली साँर आइसकेको छ। यो चाहिँ रुकुमबाट किन ल्यायो अरे।
ठिकै छ, मौसम पनि यस्तै पऱ्यो।
ल हामी कान्छी आमा।
मरेको आत्ता बाबु चियान जनाएको मलाई देखिन्छ हो त।
खै चाहिँ भाउजूहरू
ल खै कान्छी आमा ढोक गरौँ है।
अब कता त हाम्रो घर?
घर यसरी छ नि।
ल भाग्यमा यो को को छोरो नै यो?
मेरो
ए त्यो काम तेरो छोरो? बाउभन्दा छोरो ठुलो देखिन्छ त।
सिधा गरे भने पढाउनु दाइको म त अङ्कल भन्नुपर्छ होला। उहाँलाई त ज्यान भन्नुपर्छ कि बिना भन्नुपर्छ। बिना।
कान्छी आमा साह्रो हो यो? कान्छी आमा?
माइलो पढाउनु दाइको छोरो माइलो माइलो माइलो
नै क्या यो ठुलो साँरो क्या?
हो त अझै ऊ भन्दै दुई भाइ होला दाइ भन्नु।
दुई भाइ, तपाईँ भाइ भन्नुहुन्छ कि भन्नु?
दुई भाइ। भाइबट्टी।
छोरो यो
अनि उहाँले तपाईँ दाइ भन्नु छोरै भन्नु पऱ्यो त।
यो पनि छोरो है,
नै, यो त छोरो भन्ने हो त, छोरो यो।
दुइटै छोरा हुन्।
त्यो त दुईटा दुई भाइ भएको।
यहाँ तपाईँको छोरा यता पर्नुहुन्छ, त्यसो भए त उहाँलाई त मैले ज्यान भन्ने होला त, उहाँलाई त भदै भन्नु पऱ्यो।
हो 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 हो।
हो
जानुहोस् है, नमस्ते, जाने फेरि। दाइ भनेको तपाईँलाई मामा भनेको कि?
बाले पूजा गर्छ।
तपाईँको आमा?
नै यसकै आमा जो भए नि उसलाई म्यासेज हुन्छ।
मेरो आमा
मङ्गले हार्दी दाइ भन्छ त हो दिदी भाउजू।
मलाई के भन्नु?
म मामा हुन्छु मङ्गले घरती हुनेलाई भन्थेँ कता उहाँकै भाइ बेटी उहाँलाई पनि मामा हुन्छु, प्रधानलाई पनि मामै हुन्छु।
भिनाजु भन्नुपर्छ होला। ऊ त्यो ठाउँ है भित्र दुई ठाउँ पूजा गर्छ, त्यसले अर्को पूजा छैन, त्यही भएर
त्यही त म त दुई भाइ भन्नु फेरि मामा भन्नुपर्छ भन्नुभयो, दाइको छोरो भनेपछि होइन।
उहाँ दमारो बस्नुहुन्थ्यो नि पहिला, छल्लीचौरको दमारा।
दमारा बस्ने अहिले यहाँ तुलसी बस्छ, त्यही भएर
छोरोको टाइम मेरो त्यो
है ठुलो ठुलो छ त यता।
कुरोले काम गरेर
बाबुभन्दा ठुलो।
के अरे तेरो बाबु नाम नै तेरो हो क्या बाबु नाम क्या
खडक घरती।
यहाँतिर छ नि अब म त हामीहरू थाहा न त म सिकेको छु बेलाले पुग्छ। यो केही
भिडभाड बढ्दैछ। हाम्रा रुक्मिणीहरू टाढा टाढाबाट आउँदै हुनुहुन्छ।
फेरि यही हाम्रो नाति आउनु परोस् आइसलको नातामाथि।
यो देउता हाम्रा देउता कता हुनुहुन्छ नि? देउता महाराज
त्यो प्लास्टिक
ढोकिदिएको छु। कालीबहादुर घरती मगर सबै भन्नु पर्यो त। कालीबहादुर घरती मगर भन्नु पर्यो त, एउटै भनिन्छ होइन।
कहाँबाट आयो अरे दाइ? सल्ली चौर।
सलीचौरबाट।
के साउको छोरा अरे?
कर्णसिंह घरतीको छोरा। साउ नभनौँ, नाति, नाति कर्णसिंहको मन्दिर घरतीको छोरा।
घरतीको नाति,
यस देउता त पुज्नु पर्यो त, पुर्खाले गरेको पुर्खादेखि रीतिरिवाज मान्नुपर्छ हामीले। केही नयाँ केही पुरानाहरू सबै।
दाइको पक्षमा कानुन आउनु लागेको छ के त मास्दैन नि?
कता पारित हुन दिइने नि। यो सबैको लागि होला पो त्यो कानुन त।
परमेश्वरी भरद्वार पुलको तर्फबाट आशा सेवा कुलो आशा हाम्रो भाइकुलो हो।
कुखुरालाई पानी पहिले भगवान्ले हाल्दैले मान्यौ नै।
उहाँको ऊ 9000 को यतापट्टि छ त सानो।
यो 9000 को सानो?
यो 9000 को सानो। यो पाटो उति हो।
यो त बोकाइदिएर धान्दैन थियो क्या 9000।
हुन्छ।
ए बुचकाने रहेछ, बुचकाने।
अस्ति त तिमीले फोन गरी त्यही हो त?
कान
बिना
नाक सानो हुन्छ नि।
आया रे खाना दाना कति नखाने, केही नखाने। म त गइजाला भने बोजूको।
मरेको हाम्रो त मैले ल्याएँ, म 13,000 ल्याएँ, यो चाहिँ थियो, अलिक सानो थियो आउँदा।
आए भयो, महिना दिन हुन लाग्यो।
मैकोबाट।
त्यो लेखाबाट औलो झरेको हुँदा यस्तो गर्मीमा।
उहाँको खाँदै
यो किलो दाउलो
उहाँको घाँस फुट्यो भने घाँस फुट्यो हाम्रो पनि 15 वर्ष खाइन, सुँग्ने मात्रै नखाने, यसो सुँग्यो सुँगेर पनि यसै गरी उठाउनु त्यो दाउ सिकायो मैले। बिरानो मान्ने फेरि घाँसै नखाने, सुँगिन त्यस्तो हुन्छ। यो त यसलाई त यो त राम्रो सुन्दैन हो त।
आँखा खाल्यो
भेटी त ती छ त ती
उद्या कान्छ उद्या खुकुना उदाउनु हाम्रो कस्तो खुकुरी मैले लेखाबाट ल्याइन्छ।
दुईवटा हालिहाल्नु त त्यसले फेरि यसमा
सकिन्न। अब 10 वर्ष
डन्न हो क्या त्यो डन्न।
12 वर्ष 12 वर्ष
10 वर्ष खेमा दिनुपर्छ।
12 वर्ष खेमा हुन्छ भने 12 बराको 12 वर्षमा पनि नबुझे नि हुन्छ भने खासै साँड चराएपछि टाइम भए चाहिँ कहिले कहिले पोगल मिसाउँदा केही भएन।
अनि त आइरहनु पर्यो।
तिल तिल।
पानी सफा पानी राख्नु।
ओ माने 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 देउता त खुसी भए। त्यता रुकुम जिल्लाबाट यत्रो साह्रो खोजी ल्याए गज्ज पर्ने भयो देउता।
रुकुमबाट।
त्यही भएर त यत्रो छ त। गोसाइनीलाई सब रोग बेत लगेर हामीले कान्छी आमा आयो ठ्याक्कै 100 वर्ष पुर्याइदिनु पर्यो। सधैँ यस्तै देखिरहनु परोस्।
पानी हाल्नु पर्छ पर्दैन? हाले पानी हाल्नु पर्छ क्या?
माथिबाट हालिदिइरहनु बाउमा। यो झन् चोखो पानी माथिबाट नि दाइ।
त्यो पानी होइन र त्यहाँ?
त्यो सेतो जर्किनमा छ चोखो पानी।
देउताले
सिम देखाइदिनु न दाइ, सिम।
जुत्न खोजे क्यामेरा पच्चकै पार्ने।
हो त्यस्तै।
अघि नै ऊ तिलजौ हान्ने बेला मान्ने त्यो। हो मान्यो मान्यो, अब मान्छ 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 मान्छ।
रुचीको त ठिकै भए पानी हालेको।
गुमानिने होला र?
हो भन्छ हो।
अब मान्न लागेको छ, अब मान्छ।
हुन्छ हुन्छ हुन्छ।
यो यसको चलाइदियो त यो खोइदियो त खोइदियो भएको। यो यहाँ यो हुने छ ध्वजा ध्वजा
ध्वजा
ध्वजा।
गुमान्ने।
खोल्ने छ खोल्नु न। खोल्ने भएर खोल्ने। अब थैलामा हाल्दैन, थैलामा हाल्नु।
मन त
घरमा शान्ति छाओस् भन्ने सब पुगेको छ, घरमा शान्ति छ भन्ने।
छोरीहरूको छिटै बिहा होस्, गरौँला आरामसँग।
घरमा शान्ति फैलाओस् भन्ने।
घरमा कल झगडा नपरोस्।
सब छ हाम्रो घरमा शान्ति छैन, त्यही शान्ति
अब अलि पानी हाल्नु।
हजुर।
माने माने माने।
ल माने।
शान्ति हुन्छ।
गरेका केही दुई चार वर्ष अगाडि गरेका कहिले बराले आँटेको भयो आयो तिम्रो
पानी हाल्ने होला।
अरूलाई
मेरो यस्तो कराउने
माने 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 अब
केही गरे होइन।
घाँस खेल्यो क्या, घाँस खेल्यो त्यसले।
मान्नु त थाल्नु मानिहाल्नु भन्ने हो नि, यस्तो एउटा त नाइ भन्ने हो नि त।
कान मात्रै हल्लाउनु।
नाइ भन्नेलाई मान्यो भन्छौँ नि हामी। उल्टो ठ्याक्कै ठ्याक्कै उल्टो।
यहाँ छ त।
पानी त फाल्ने भयो।
ठिकै भइहाल्यो।
अब माने माने। यही हो, चार हात खुट्टा टकटक्याउने भने यही हो।
यो बोतलले मान्ने हो नि।
अब सल्लाहतिर जाउँ, सल्लाहतिर जाउँ।
सिनाल त भनेर होला त।
ल कैलु बराको थानमा तिनवटा साँडा बलि चढाइयो।
हाम्रो
कैलु बरामा चाहिँ भेरो काट्नु पर्ने नि।
आँटे अनुसार हुन्छ।
त्यो आँटे अनुसार।
कति तरा बेला अमिलेबाट टप्पै पुज्नु हुन्छ।
मान्नुपर्छ, साँच्चै हो,
हिँड्ने मात्र।
चाराको बलि चढाइसकियो भने अब कुखुराको पालो आयो। अब एक मात्रै बहिनी सल्या बोजू सल्या बरा
होइन होइन, अब पर्दैन, अब पर्दैन बाबु, अब मामा अब पर्दैन, लुजीको
मैले मार्ची ल्याएको थिएँ, मार्ची कसले
लुजीको।
खोइ के नाम गरेको विवेक घटीको तर्फबाट मेरो शान्ति होस्, घर शान्ति होस्, आफ्नो सेवा परमेश्वरी, घर शान्ति होस्, घर शान्ति होस्। आज खुसी साउन
उज्यालो नुहार
अनि आउने के गर्नु के गर्नु?
देउता चाहिँ मान्नुभयो।
तपाईँ त आयादेखि मान्नु भएको छैन होला कि?
आफ्नो बल पनि ठुलो हुन्छ
भाउजूले आफ्नो आत्मादेखि आयादेखि मान्नु भएको छैन।
कता हो क्या भन्ने पनि भयो, माथिदेखि
बल्ल यता मान्छौँ भनेर मेरो सिरो ल्याएदेखि झन् ऊ भयो क्या, राम्रो भयो।
उहाँको सोचमा गएपछि माथि बाबुहरू आयादेखि 3 वर्ष भयो।
यस्ता यस्तामा त हुनैपर्ने,
सामेल हुनैपर्छ।
मूर्खता गरेर यस्तोमा त सानो हुनैपर्छ।
पहिलाचोटि पाकेर फेरि अर्को भानो के हो नि फेरि त?
अर्को बानो दाइ यो आगै बल्दैन। दाउरा चिसो भएको।
कुखुरा उठ्या देखाइदियो। यो तपाईँ
जित्तेले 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 जित्तेले।
गोसालाई गोसाभन्दा खतरा रहेछ। उताले खाइसके। लगे लगे मार्ने के मार्ने?
भाइको भाइको भाइको।
केएफसी बन्दैछ अङ्कल, केएफसी।
केएफसी गाउँले पारामा नि।
यसको मामा तपाईँले यसको व्यवस्था गर्नुहोस्। हुन्छ।
त्यसले काँक्रा बाँधिरहेको छ।
तपाईँले पनि साथी।
एउटा खुट्टा र भिर्तास हो। ल एउटा खुट्टा र भिर्तास बनाएर चाहिँ यहाँ आएका सबैले भुटभाट पारेर खाने चलन छ हाम्रो। पुज्न आएको बेला हाम्रो चाहिँ दुली गाविसका प्रधान पञ्च 2039 सालदेखि 46 सालसम्म राज गरेर बसेका हाम्रा कान्छाबा गम्मर सिंह घरती मगरसँग भेट भयो। यसो न अलिअलि चटनी खाँदै हुनुहुन्छ। त्यसपछि 2046 सालदेखि हाम्रा गिउडुङ्गा नयन सिंह बाठा मगरले नेपाली काङ्ग्रेसबाट गाविस दुली गाविसबाट प्रधान गाविस अध्यक्ष हुनुभएको थियो।
माया लागेर दिएँ गरे।
नै माया त
कति सालमा झर्नुभयो कान्छा बा?
म यहाँ 44
सालमा।
44मा 46 47मा आउँछ।
46
47 48मा जग्गा के 44मा मैले 47 48
47 48तिर भ्रष्टाचार गरेर पो त होइन।
अङ्कल कति
भरोसा गरेर बाँच्दैन।
कहिले सुन्नु भएको छ र कहिले भन्दा?
नाइ।
सुन्नु त भएको शङ्काले भन्नु।
शङ्काले प्रधान पञ्चले कहीँ यताउता गरेर मात्रै हुने।
प्रधान पञ्च बाटो हुन्न नि।
भरोसा गरेर उसले मारेको चाहिँ अहिले त त्यही लाग्दैन जति खाए पनि।
अहिले कागजपत्र मिलाएर खान्छन्।
उहिले त्यो चाहिँ केही न केही
ढाका के खान्थ्यो कोहीले भन्न सक्दैन थियो।
भान्जा
त्यस्तो विरोध गर्नुपर्छ भन्ने संस्कारै थिएन क्या त्यस्तो खास चाहिँ। अहिलेको मान्छेहरू सबै बाध्य
गर्ने भनेको त्यो त्यहाँको अब जान्ने मान्ने भनेको त त्यहाँको पिउन हुन्छ नि, पहिलाको पिउन गाउँको बाटो टाटो मान्छे त्यही हुन्थ्यो क्या तपाईँको, त्यसले सानोतिनो गर्छ त त्यसले मिलाएर आउँछ।
उसलाई अलिअलि दिए भइगयो।
अध्यक्षपछिको त त्यही
हो, जा त्यहाँ पूजा
मिलाएर आइज भनेर
कुराकानी मिलाएर रक्सी खाइने मिलाउँदै के गर्ने मिलाउँदै मिलाइ
बढी भयो भने चाहिँ ल्याइकन आउने भने दुई पक्षलाई राखेर
उसले मिलाउन सक्ने चाहिँ अध्यक्षले बोला खान जाउँ भन्यो, ल्याएर आउने। एउटा पुलिस आयो भने त गाउँमा थर्किने भयो, भाग्ने भयो भने कोही भागा भाग म हेरेन छैन।
नबिरालो
त्यो टोपी पनि लगायो हुन्थ्यो नि, एकदमै कोच्या हुन्थ्यो टोपी लट्ठीसँग त्यहाँ बित्तामा कोच्या हुन्थ्यो।
दुनियाँ थर्का मानाउने भयो होइन।
दुईटा पुलिस आएको थियो, यिनीहरू सिकाइन पुतुल भइछन्, कोही लट्ठी भोजिनु पनि फाल्दैन। अब गर्दैन अनि त्यसै गर्दैन अनि त्यो जागिर खाएको त्यस्तो हुनुहुन्छ।
हतियार
उहाँदेखि जागिर थाहा भयो। आलादार त थाहा हुन्छ त, कहिले जुत्ता रिन्छन् होइन, आलादार त कति छैन, आलादार
कोहीले जोएर आउँछन्,
कोहीले जोएर आउँछन्, कोहीले जुत्ता रिन्छन्।
दादामा त मगमा
कोहीले जागिर खाने
त हुने अनि त्यतिखेर यिनीहरू त झुला जङ्गे भए, यिनीहरूले भित्र त्यो के नलाउने लुङ्गी, त्यो लुङ्गी जस्तो बानी हुन्थे, त्यहाँबाट लट्ठी टेक्ने चोरी नान्ने भनेर
फेरि आयो पानी त।
यो खाने हो र।
पूजा गरी भ्याएर अब मकै पोलेर खाने तयारी हुँदैछ। यहाँ मकै पोलेर दियो कान्छाले। मकैबारी दर्याम दर्याम, हरियो काँक्रा कर्याम कर्याम। कति मिठो। अब भाग्य अहिले च्याउ खोज्न गइन, यहाँ मासु छोड्ला फेरि। पूजा गरेको लोकल कुखुराको अब मासु तयार हुँदैछ।
यो भुट्दै गरौँ त।
त्यही खाला।
मर्ने भन्दा बिहान
हाल्दा।
पट्टिँदै साइडमा हो, त्यहाँ तिनी उठ्छन्। त्यहाँ साइडला मृगौला छन्, तिनी पट्टिन्छ।
के हुन्न?
African style.
Hello हजुर भइरहेछ।
भयो भयो बुढा। अहिले चर्को होइन, खानै सक्दैन अहिले। अहिले झोल हालेर तन्ना तन पिउने त।
यो कुकमेन खासमा कस्तो कुकमेन हो?
आँखा प्यालो बनाउनु, मन प्यालो बनाउनु।
नलाग्ला अरे।
पुरानो नसक्ने पहिला
पानी परेर ड्रोन उडाउन सकिँदैन कि भन्ने लागेको थियो। अहिले चाहिँ पानी फाटेर आकाश खुला भएको छ। ड्रोनको फुटेज पनि आउँछ है यो भिडियोमा। रोटी पर्छ, रोटी छ। अलिअलि गरम गरम पर्दा हाल्दै गरे आइन्छ, छानेर कहिले हुँदा। बराको कृपाले जस्तो पायो त्यस्तै खाने।
बसेर खाने कि कस्तो
रोटी खाऊ, रोटी। प्रसादै सम्झिनु पर्यो जो भए पनि।
के अरे?
मिठो छ भाइ, नुन खोर्सानी बेसार पनि लाग्यो।
एकदम राम्रो छ भाइ। बेसार गजब छ।
ठिक छ मामा?
एकदम ठिक छ, सब ठिक छ। नुन खुर्सानी एकदम बराबर बनाउनु भएको दिदीहरूले।
प्याज र टमाटर
खाइरहेर मस्त लागेर।
पूजा गरे प्रसाद त जस्तो भए नि मिठो हुन्छ भन्छ नि त।
मिठो हुन्न त, हजुर मिठो हुन्न त।
ठिक छ विजय, रोटी कम पऱ्यो तँलाई त।
नै पुग्यो। यो अलि प्याज बढी भएछ क्या।
बाइकमा त्यसलाई
मिठो छ? दाँत रहन्छ नि त तेरो, चबाउन सक्दिनँ कि?
साथी अरे न बोटी दिए चाहिँ खुबै।
बुझेर अब चाहिँ मासुसँग रोटी कति हो कति मिठो। रुखको ठेलामा, बरको रुख छ यो, बरको रुखको ठेलामा बसेर।
बाबु तिमीले खायो?
अलिकति नुन कम बच।
पानी खानु नुन कम भयो।
अरू बिचबिचमा भेट भइरहन्छ भाइबट्टियो त।
भेट भइरहन्छ। अरू पछि कोहीले बिहा गरेर ल्याउने भेट्यौँ न फेरि।
कोही पहिलो गए भेटिने, कोही बिहा गए भेटिने,
कोहीले सास फेर्न बिर्स्या भेट्ने भएको
त्यो पनि हो, त्यो पनि हो।
भाइबट्टियो त भइरहन्छ भेटघाट।
ग्यारेन्टी हुन्न।
बिहा गरेपछि भेटिने, मेरो बिहा गरौँ
सबै मिलिन गरिदेऊ,
सबै मिली गरिदेऊ। दुईटी जोइ ल्याउने गरेको छ सरकारले पनि।
घर माइजूलाई सोधेर
ल्या भन्छ, सोधेको छु मैले। ल्या भन्छ।
राम्रै भएको छ सरसल्लाह।
मेरो बट्टीले
अर्की जोइ ल्यायो।
ल्या भन्छ।
यहाँ मात्रै बाना, अहिले घर गएपछि
कुबाना घर गए त खेत मान्छे खेत सिकाउनु।
ल देउता मानेर खाइपिएर अरिलो दरिलो भएर अब घरतिर लाग्दैछ। देउता मानेर खाइपिएर अरिलो दरिलो भएर घरतिर लाग्दैछौँ। अहिले चाहिँ 12 बजेर अलिकति ढल्किया छ। हजुर हिँडिगयो जेठान। ल हुन्छ जेठान है, नमस्कार जेठान, राम्रोसँग आउनु होला। हामी हिँडिगयौँ। हजुर ल अहिलेसम्मको हाम्रो देउता पूजाइ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। भिडियोमा लाइक सेयर सब्सक्राइब गर्नुहोला च्यानललाई। आजलाई चाहिँ यति नै, फेरि फेरि अर्को भिडियोमा भेट्ने बाचासहित ओझेल पर्छु। हस्त नमस्कार, धन्यवाद।